प्रियहरू, यहाँहरू सबैलाई ख्रिस्टीय वादन जय मसीह। म इभान्जलिस्ट भाइ विजय बजगाई यतिखेर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने सन्देश लिएर। God bless you every all. परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस् भनी म तपाईँहरूलाई भन्दछु। परमेश्वरको आशिष तपाईँहरूको जीवनमा आएको होस् भनी म बोल्दछु। प्रियहरू, यदि मैले भनेका कुरामाथि तपाईँले विश्वास गर्नुहुन्छ भने अनि त्यस कुरामाथि तपाईँले भरोसा गर्नुहुन्छ भने म तपाईँको लाइफ चेन्ज भएको म देख्दैछु। अहिले म देख्छु धेरै व्यक्तिहरूको जीवनमा म समस्या देख्छु, बिमारी देख्छु, रोग देख्छु, आफत देख्छु। यो के को कारण भएको हो? पापले नै हामीलाई रोगी बनाउँछ, बिमारी बनाउँछ, समस्यामा लिएर आउँछ। र पाप कसरी जीवनमा प्रवेश भयो? जब परमेश्वरले मानिसलाई बनाएर अदनको बगैँचामा राख्नुभयो अनि मानिसले अनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। शैतानले मानिसलाई परमेश्वरको आज्ञा उल्लङ्घन गर्नलाई ब्याक फोर्स गर्यो, मानिसलाई उछाल्यो अनि मानिसलाई धेरै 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 कुराहरू बतायो। तिमी परमेश्वर सरह हुन्छौ, परमेश्वरले तिमीलाई यस्तो गर्नुभएको हो भनेर परमेश्वरप्रति मानिसलाई चिडियायो र अनि पाप गर्न लगायो। जब मानिसले पाप गरे अनि मानिसको जीवनमा समस्याहरू आउन थाल्यो, बिमारीहरू आउन थाल्यो, रोगहरू आउन थाल्यो, आफतहरू आउन थाल्यो, सबै कुरा मानिसको जीवनमा आयो। अनि मानिसले दुःखै नगरी खानुपर्ने त्यो पाउने ठाउँ अदनको बगैँचा पनि छोड्नु पर्यो। त्यो कारण हो पाप। यदि मैले भनेको कुरामाथि तपाईँ विश्वास गर्नुहुन्छ भने, तपाईँ भरोसा गर्नुहुन्छ भने तपाईँ पाप मुक्त हुन सक्नुहुन्छ र तपाईँको जीवनमा फेरि नयाँ जीवन आउनेछ र तपाईँको जीवन परिवर्तन हुनेछ। म इभान्जलिस्ट भाइ विजय बजगाई यो कुरा दाबीको साथ भन्न सक्छु। परमेश्वरले तपाईँको लाइफलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ जस्तोसुकै समस्यामा किन नहुनुहोस्, तपाईँ जस्तोसुकै आपतमा किन नहुनुहोस्, तपाईँ जस्तोसुकै बिमारीमा किन नहुनुहोस्, तपाईँ जस्तोसुकै डिप्रेसनमा किन नहुनुहोस्, त्यो समस्याको खाडलबाट परमेश्वरले तपाईँलाई बाहिर निकाल्न सक्नुहुन्छ। यदि तपाईँ परम प्रभु परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, यहोवा यिरे परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने म देख्दैछु तपाईँको जीवनमा सुदिन परमप्रभुले फर्काउनुहुन्छ। हामीले उत्पत्ति 3:15 हेऱ्यौँ भने अनि परमेश्वरले त्यहाँ शैतानलाई भन्नुभएको छ, तेरो र स्त्रीको बिचमा, स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, तैँले स्त्रीको सन्तानका अनि त्यहाँबाट कुर्कुच्चा डस्नेछस्, स्त्रीको सन्तानले तेरो शिरलाई कुल्चनेछ। प्रियहरू, यो वचन एकदम गहकिलो वचन हो। हामीले सोच्यौँ भने मानिसले किन मानिसको जीवनमा समस्या आयो? परमेश्वरले मानिसलाई यस संसारमा राज्य गर्नको निम्ति बनाउनु भएको थियो। उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने परमेश्वरले संसारमा भएका हरेक कुराहरूको चिजमाथि नाम राख्ने अधिकार परमेश्वरले मानिसलाई दिनुभएको थियो। किन थाहा छ तपाईँलाई? संसारमा भएका सबै प्राणी वस्तुहरूभन्दा सर्वश्रेष्ठ प्राणी मानिस हो। परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। हरेक कुरामाथि मानिसले अधिकार जमाउन सक्थ्यो र आज पनि जमाइरहेको छ कति कुराहरूमाथि। हात्तीलाई हेऱ्यौँ भने के एउटा माउतेले हात्तीलाई तलाउन सक्छ? हात्तीले चाह्यो भने त्यो माउतेलाई मार्न सक्दैन। रुख उखालेर फाल्ने हात्तीलाई आज एउटा माउतेले तलाइरहेको छ। किनभने परमेश्वरले हामीलाई संसारमा राज्य गर्नको निम्ति बोलाउनु भएको हो। किन हामीले राज्य गर्न सकेनौँ भन्दा शैतानको बहकाइमा लाग्यौँ, शैतानको पछि लाग्यौँ, शैतानले भनेका कुराहरू हामीले मानौँ अनि त्यस कारणले हामीले संसारमा राज्य गर्न सकेनौँ। अनि हाम्रो जीवनमाथि नै हामी शैतानको पछि लागेको कारणले रोगलाई हामीले बोलायौँ, welcome गरौँ, बिमारीलाई हामीले welcome गरौँ, सबै कुरालाई हामीले welcome गऱ्यौँ। अनि उत्पत्तिको पुस्तकमा येशूले अनि परमेश्वरले भन्नुभएको छ, अनि तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। प्रियहरू, स्त्रीको सन्तान भनेको को हो? स्त्रीको सन्तान भनेको येशू ख्रीष्ट हुनुहुन्छ। हामी त महिला र पुरुषबाट सेक्स भएर जन्मेका व्यक्तिहरू हामी हौँ, तर प्रभु येशू ख्रीष्ट उहाँ सेक्स बिना जन्मिनुभयो। उहाँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो। उहाँ यस संसारमा किन आउनुभयो?
जब हामीलाई दिनुभएको अधिकार हामीले शैतानलाई दियौँ, अनि त्यसपछि शैतानले यस पृथ्वीमा राज्य गर्न थाल्यो, अनि फेरि शैतानले लिएर गएको चाबी शैतानको हातबाट खोसेर हामीलाई दिएर पुनः तिमीहरू राज्य गर, मैले संसारमा तिमीहरूलाई राज्य गर्नलाई बनाएको हो भन्नलाई आउनुभएको हो। र त्यो चाबी येशू ख्रीष्टले हामीलाई दिन आउनुभएको छ। त्यही नै भनेको हो, स्त्रीको सन्तानले तेरो शिर कुल्चाइदिनेछ भनेको हामीले हेऱ्यौँ भने मत्ती 4:7 हेऱ्यौँ भने यहाँ येशूले के भन्नुभएको छ? शैतानले येशूको अनि परीक्षा गर्न खोजेको छ। अनि येशूको परीक्षा गर्न खोजेपछि यहाँ चाहिँ येशूले यसरी बताउनु भएको छ। हामी मत्ती 4:7 हामीले हेऱ्यौँ भने हामी यहाँ यसरी देख्न सक्छौँ। यहाँ यसरी छ, म तपाईँहरूलाई बताउँदछु। 4:7 येशूले त्यसलाई भन्नुभयो, फेरि यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। Praise the Lord, आमेन। येशूले शैतानलाई भन्दै हुनुहुन्छ, शैतान तैँले मेरो परीक्षा गर्न सक्दैनस्, त मेरो खिलाफ हुन सक्दैनस्, त मेरो पछि आउन सक्दैनस्, म त तेरो शिर कुल्चिन आएको हुँ। उत्पत्तिको पुस्तक 3:15 भनेको जस्तो परमेश्वरले हालिदिनु भएको दुश्मनीलाई तैँले मेरो सन्तानहरूलाई दिएको दुःखको कारण, तैँले दिएको पीडाको कारण, तैँले दिएको समस्याको कारण आज संसारमा मेरो छोराछोरीहरू दुःख पाएका छन्, पीडामा छन्, समस्यामा छन्, बिमारीमा छन्, आपतमा छन्, रोगमा छन्, त्रासमा छन्। ती सबै चिजबाट म मुक्त गर्नलाई आएको हुँ, तेरो शिर कुल्चिन आएको हुँ। शैतान, तैँले मेरो परीक्षा गर्न सक्दैनस्, तैँले परमप्रभु तेरो परमेश्वरको दण्डवत गर्नु भनेर येशूले भन्नुभएको छ। प्रियहरू, कति असल कुरा। जब येशूले शैतानको शिरलाई कुल्चिदिनु भयो, फेरि परमेश्वरले हामीलाई अदनको बगैँचामा दिनुभएको अधिकार येशूले हामीलाई लौटाइदिनु भएको छ। यस पृथ्वीमाथि हामी राज्य गर्नेछौँ। यदि तपाईँ मेरो कुरामाथि विश्वास गर्नुहुन्छ भने येशूले तपाईँलाई बिमारीबाट मुक्त गर्न सक्नुहुन्छ, येशूले तपाईँलाई कर्जाबाट मुक्त गर्न सक्नुहुन्छ, येशूले तपाईँलाई समस्याबाट मुक्त गर्न सक्नुहुन्छ। येशूमाथि भरोसा गर्नुहुन्छ भने प्रियहरू, तपाईँको लाइफ परिवर्तन हुनेछ, तपाईँको जीवन चेन्ज हुनेछ। येशू हामीलाई समस्यादेखि बाहिर निकाल्नलाई आउनुभएको हो। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न र मार्न र नाश गर्न मात्र आउँदछ, म त तिमीहरूले जीवन पाऊ भन्ने हेतुले संसारमा आएको हुँ। येशू हामीलाई जीवन दिनलाई आउनुभएको हो। येशू हामीलाई बिरामी दिन आउनुभएको होइन, येशू हामीलाई समस्या दिन आउनुभएको होइन, येशू हामीलाई रोग दिन आउनुभएको होइन, येशू हामीलाई आपद दिन आउनुभएको होइन, येशू हामीलाई चाहिँ त्यो नरकको खाडलमा जानलाई दिन आउनुभएको होइन। येशू हामीलाई समस्याबाट बाहिर निकाल्न आउनुभएको हो। येशू हामीलाई रोगबाट बाहिर निकाल्न आउनुभएको हो। येशू हामीलाई आपदबाट बाहिर निकाल्न आउनुभएको हो। तपाईँ येशूमाथि भरोसा गर्नुहुन्छ भने प्रियहरू, शैतानले तपाईँको दिमागमा यो खेल हालिदिएको छ। शैतान कहिले पनि तपाईँको अगाडि उभिन सक्दैन। शैतान तपाईँको दिमागमा चाहिँ त्यसले कुरा खेलाउने काम मात्र गर्दछ। हामीले अयुबको जीवनमा हेऱ्यौँ भने अयुबले भनेको छ, जुन जुन कुरासँग म डराउन थालेँ त्यही नै मेरो जीवनमा आयो। शैतानले तपाईँलाई भन्दछ, त त अब ब्लड प्रेसर हो, अनि तपाईँ सोच्नुहुन्छ म त ब्लड प्रेसर भएँ। शैतानले कहिले तपाईँको अगाडि आएर भन्न सक्दैन त ब्लड प्रेसरको रोगी होस् भनेर। शैतानले कहिले पनि तपाईँको अगाडि आएर भन्न सक्दैन तपाईँ डिप्रेसनको बिरामी होस् भनेर। शैतान हाम्रो दिमागमा आउँछ, हाम्रो दिमागलाई चलाउँछ अनि भन्छ त यस रोगको बिरामी होस्, अब त शिथिल भयो, त निराश भयो। अनि जब त निराश हुन्छस् अनि म रोग बोकेर आउँछु तँमा भन्छ। प्रियहरू, निराश नहुनुहोस्, येशूमाथि भरोसा गर्नुहोस्। येशूले तपाईँलाई समस्याको खाडलदेखि बाहिर निकाल्न सक्नुहुन्छ। इभान्जलिस्ट भाइ विजय बजगाई तपाईँको पक्षमा उभिएर बोल्दैछ, किनभने पवित्र आत्मा मलाई भन्दै हुनुहुन्छ, नेपाल देशमा अहिले धेरै व्यक्तिहरू रोगी छन्, शैतानका पासोमा छन्, शैतानको बन्धनमा छन्। तैँले नेपालको निम्ति प्रार्थना गर्नुपर्छ, तैँले नेपालीको निम्ति बोल्नुपर्छ, तैँले नेपालीलाई समस्यादेखि बाहिर निकाल्नु पर्दछ। प्रियहरू, परमप्रभु परमेश्वरमाथि भरोसा गर्नुहोस्, तपाईँ समस्यादेखि बाहिर निकाल्नुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ, उहाँका कोर्राका चोटहरूले हामी निको भएका छौँ। Praise the Lord. प्रभुको स्तुति होस्। प्रभुले खानुभएका कोर्राको चोट हाम्रो बिमारीको निम्ति हो, हाम्रा रोगको निम्ति हो, हाम्रा समस्याका निम्ति हो। उहाँका चोटले हामी निको भएका छौँ, पाप मुक्त भएका छौँ।
जब हामीमा पापै हुँदैन भने हामीमा कुनै पनि रोग प्रवेश गर्न सक्दैन। थुकाई र कुटाई खानुभयो जति, ती सब थिए मेरै निम्ति। प्रभुले थुकाई र कुटाई जति खानुभयो प्रियहरू, त्यो सबै थियो तपाईँको र मेरो निम्ति, तपाईँको र मेरो निम्ति। यदि परमप्रभु परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने तपाईँ समस्यादेखि बाहिर आउन सक्नुहुन्छ। आउनुहोस्, म तपाईँको निम्ति प्रार्थना गर्नेछु। प्रभु तपाईँलाई समस्यादेखि बाहिर निकाल्नु भएको होस्। Praise the Lord. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छु। जति व्यक्तिहरूले मलाई यो अनलाइन मिडियाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको जीवनमाथि म तपाईँको आशिष बोल्दछु। प्रभु, तपाईँले उनी प्रत्येकलाई छुनुहोस् र तपाईँको पवित्र आत्मा हुर्ली आएको म देख्दैछु। जति पनि रोगी र बिरामीले हेर्दै हुनुहुन्छ, ती रोगी र बिरामी प्रभु तपाईँको नाउँमा निको भएको म देख्दैछु। तपाईँको आत्माले प्रभु ती व्यक्तिहरूलाई छुनुहोस् र चङ्गाइदिनुहोस्। तपाईँको सामर्थ्यले निको पार्नुहोस्। कालो जादुको मन्त्र, तन्त्र, मन्त्र जति पनि टुना मुना छ, येशूको नाउँमा म इन्कार गर्दछु। Come out this body. प्रभु, प्रत्येकको हृदयबाट तपाईँले निकालिदिनुहोस् र तपाईँको सिंहासन प्रत्येक व्यक्तिहरूको हृदयमा स्थापना गर्नुहोस् भनी प्रार्थना गर्दछु। प्रभु, हरेक व्यक्तिलाई रोग, बिमार, डिप्रेसनबाट छुटकारा दिनुहोस्। ब्लड प्रेसर, सुगर, जति पनि रोगहरू छ प्रभु, प्रत्येक रोगीहरूलाई तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। तपाईँको सामर्थ्यले निको पार्नुहोस् भनी प्रार्थना गर्दछु। Praise the Lord. प्रभु, तपाईँको स्तुति होस्, तपाईँको महिमा होस्। प्रत्येक व्यक्तिको जीवनमा तपाईँको सामर्थ्य प्रकट होस्, तपाईँको पवित्र आत्मा प्रकट होस् र प्रभु प्रत्येक व्यक्तिलाई समस्याबाट बाहिर निकाल्नुहोस् र प्रत्येक व्यक्ति तपाईँको नाउँमा घुँडा टेक्न सकोस् र येशू नै परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्न सकोस् भन्ने म प्रार्थना गर्दछु। तपाईँको आत्माले प्रभु नेपाल देशलाई बचाउनुहोस् भन्ने माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन।